नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको तर्फबाट।
सपनामा यदि तपाईले परेवा देख्नुभएको छ भने त्यस्तो स्थितिमा कस्तो प्रकारको फल मिल्ने गर्दछ? प्राचीन समयमा परेवालाई एउटा सन्देशवाहकको रूपमा चिनिने गरिन्थ्यो। अर्थात् कुनै पनि व्यक्तिले चिठी पठाउनको लागि आफ्नो चिठी परेवाको घाँटीमा बाँधेर त्यसपछि उसलाई सन्देशवाहकको रूपमा अर्थात् पोस्टम्यानको रूपमा प्रयोग पनि गरिन्थ्यो। र यही पोस्टम्यान अर्थात् परेवालाई तपाईले अहिलेको समयमा सपनामा यदि तपाईले देख्नुभयो भने त्यो सपना कस्तो प्रकारको रहेको हुन्छ? परेवालाई धार्मिक रूपमा शुभदायक पक्षीको रूपमा पनि मानिन्छ। कुनै पनि मन्दिरमा जानुभयो भने तपाईले परेवालाई सबैभन्दा बढी नै देख्नुहुन्छ। मन्दिरमा परेवा उडाउने चलन पनि रहेको छ। सपनामा यदि तपाईले सामान्य रूपमा परेवा देख्नुको अर्थ शुभदायक संकेतको रूपमा यसलाई मानिन्छ। अर्थात् जीवनमा तपाईलाई व्यापार व्यवसाय क्षेत्रमा, जागिर क्षेत्रमा र कुनै पनि नयाँ कामको सुरुवात यदि तपाईले गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ भने त्यो सम्बन्धित कुरामा तपाईलाई फाइदा हुन सक्छ भन्ने एउटा संकेतको रूपमा यो सपनालाई मानिन्छ अथवा तपाईलाई कुनै पनि प्रकारको धनलाभ हुन सक्छ। यदि सपनामा तपाईले परेवाको जोडा देख्नुहुन्छ भने परेवाको जोडा सपनामा देख्नु दाम्पत्य जीवनमा खुसीको संकेत मानिएको हुन्छ। प्रेम सम्बन्ध राम्रो हुने संकेतको रूपमा मानिन्छ। अथवा तपाईको जीवनमा एक्लोपन छ भने त्यो एक्लोपनमा कुनै जीवनसाथीको आगमन हुन सक्छ भन्ने एउटा संकेतको रूपमा मानिन्छ। विशेष गरेर पनि यो सपनालाई वैवाहिक सम्बन्धित कुरामा राम्रो शुभ संकेतको रूपमा मानिन्छ। यदि तपाईले सपनामा सेतो परेवालाई देख्नुभयो भने के कस्तो स्थिति हुन्छ? सामान्य रूपमा पनि सेतो परेवा खासै देखिँदैन। धेरैजसो कालो अथवा अलग अलग कलरको परेवा तपाईले देख्न सक्नुहुन्छ र सपनामा यदि तपाईले सेतो परेवा देख्नुभएको छ भने यो अत्यन्त शुभदायक संकेतको रूपमा यसलाई मानिन्छ। सपनामा सेतो परेवा देख्नुको अर्थ तपाईको यदि कुनै शत्रु छ भने त्यो शत्रु तपाईभन्दा टाढा जान्छ अथवा त्यो शत्रु तपाईसँग सन्धि गर्न आउँछ अथवा मित्रता गर्न आउँछ। अर्थात् शत्रुहरूको नाश हुने र जीवनमा प्रगति हुने संकेत पनि यसलाई मानिन्छ। र कुनै पनि प्रकारको नोक्सान यदि हुँदैछ भने त्यसबाट तपाईलाई कसरी अगाडि बढ्न सकिन्छ अथवा कसरी त्योसँग छुटकारा पाउन सकिन्छ अथवा कसरी त्यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने एउटा संकेतको रूपमा पनि यसले दिएको हुन्छ। सपनामा यदि तपाईले उड्दै गरेको परेवालाई देख्नुहुन्छ भने यसको अर्थ चाहिँ अलि अशुभ संकेतको रूपमा मानिन्छ। सपनामा उड्दै गरेको परेवा देख्दाखेरि तपाईको जीवनमा कुनै न कुनै प्रकारको नोक्सानी हुन सक्छ। अतः यस्तो समयमा तपाईले विशेष सावधानी अपनाउनु पर्नेछ। धनहानिको संकेत पनि रहेको हुन्छ। अर्थात् यस्तो समयमा कुनै पनि प्रकारको लेनदेन, पैसाको लेनदेन, नयाँ कारोबार अथवा नयाँ कामको कुनै पनि प्रकारको तपाईले सुरुवात गर्नु हुँदैन। विशेष गरेर पनि नयाँ वस्तु किनमेलतिर त नलागेको नै राम्रो हुनेछ। यदि तपाईले सपनामा परेवालाई त देख्नुभएको छैन तर परेवाको आवाज मात्र सुन्नुभएको छ भने यो सपना पनि तपाईलाई शुभ संकेततिर संकेत गरेको हुन्छ। अर्थात् यदि सपनामा कुनै पनि प्रकारको परेवाको आवाज तपाईले सुन्नुभएको छ भने घरमा कुनै पाहुना आउन सक्छन् भन्ने संकेतको रूपमा यो सपनालाई मानिन्छ। सामान्य जनमानसमा अर्थात् कुनै पनि प्रकारले हेर्दाखेरि कौवाको आवाज पाहुनाको संकेत भए पनि सपनामा परेवाको आवाज सुन्नु पनि पाहुना आउने संकेतको रूपमा मानिन्छ।
तर तपाईले सपनामा मरेको परेवालाई देख्नुभएको छ भने त्यो सपना तपाईलाई कसरी संकेत गरेको हुन्छ? यदि तपाईले सपनामा मरेको परेवालाई देख्नुहुन्छ भने यो अशुभ संकेततिर संकेत गर्छ। सपनामा मरेको परेवा देख्नु तपाईमाथि कुनै न कुनै प्रकारको समस्या आउन सक्छ र त्यही भएर यो सपना देखेपछि केही दिन कम्तीमा एक हप्ता जति त्यो समस्यासँग, कुनै पनि समस्यासँग लड्न सक्ने क्षमता, आत्मविश्वास लिएर अगाडि बढ्दा राम्रो हुन्छ। यदि तपाईले सपनामा धेरै, एकदमै धेरै परेवा देख्नुभएको छ, परेवाको झुन्ड नै देख्नुभएको छ भने यो सपना तपाईको लागि शुभ संकेतको रूपमा मानिन्छ। अर्थात् यदि तपाईले सपनामा धेरै नै परेवा देख्नुभएको छ भने त्यस्तो स्थिति तपाईको लागि कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा तपाईलाई साथीहरूको अथवा कुनै तपाईको आफन्तजन अथवा कुनै न कुनै प्रकारको सहयोग मिल्नेछ, कुनै न कुनै प्रकारको सहयोग मिल्ने र आफूलाई साथीहरूको, इष्टमित्रको सहयोग पनि मिल्नेछ। यदि तपाईले सपनामा परेवाको झुन्ड नै देख्नुभएको छ भने यो सपना पनि तपाईको लागि शुभदायक रहेको हुन्छ र भविष्यमा गएर तपाईलाई अवश्य पनि राम्रो हुने संकेतको रूपमा यसलाई मान्न सकिन्छ। र यदि तपाईले यो जुन प्रक्रिया छ, यदि तपाईले बिहानको समयमा देख्नुभएको छ भने त्यो समयमा अत्यन्त शुभदायक पनि मानिन्छ। यदि कुनै रोगी व्यक्ति हुनुहुन्छ र रोगी व्यक्तिले सपनामा परेवा देख्नुहुन्छ भने तपाईको रोगमुक्तको अर्थात् छिटै नै तपाईलाई रोगमुक्तबाट चाहिँ रोगबाट मुक्त हुने संकेत पनि यसलाई मानिन्छ। यदि तपाईले सेतो परेवा देख्नुभएको छ भने अर्को अर्थमा तपाईको घरमा कुनै धार्मिक कार्य, पूजापाठ हुन्छ भन्ने संकेतको रूपमा पनि यसलाई मानिन्छ। यदि सपनामा देखेको परेवाको रङ स्लेटी टाइपको छ भने यो धन र लाभको अथवा कुनै पनि तपाईको मनोकामना जुन छ, मनोकामना पूर्ति हुने अर्थात् मनोकामना चाहिँ पूर्ण हुने संकेतको रूपमा पनि यसलाई मानिन्छ र यो सपना पनि तपाईको लागि शुभदायकको रूपमा मान्न सकिन्छ। र विशेष गरेर पनि यस्तो स्थितिमा तपाईलाई जागिर क्षेत्रमा, व्यापार क्षेत्रमा अथवा कुनै न कुनै प्रकारको लाभको संकेतमा मानिन्छ, किनकि हिन्दू धर्ममा परेवालाई अत्यन्त शुभदायक पक्षीको रूपमा मानिन्छ र विशेष गरेर पनि धर्मशास्त्र अनुसारले लक्ष्मीको स्वरूप मानिएको छ। यदि सपनामा तपाईले परेवाको गुड देख्नुभएको छ र त्यसमा चाहिँ एउटा मात्र परेवा देख्नुहुन्छ भने तपाईको एकदमै जुन मनको कामना छ, एकदमै मनको जुन कामना छ, तपाईले चाहिँ एकदमै धेरै दिनबाट चाहिँ एकदमै मनमा कामना लिएर बस्नुभएको छ अथवा कुनै न कुनै त्यस्तो प्रकारको चाहिँ तपाईको जीवनमा कुनै न कुनै कामना छ भने त्यो कामना पनि पूर्ण हुन्छ भन्ने संकेतको रूपमा मानिन्छ, चाहे त्यो जागिर सम्बन्धित कुरा होस्, चाहे प्रेम सम्बन्धित कुनै न कुनै प्रकारको। यदि तपाईले सपनामा परेवा उडाउँदै गरेको संकेत देख्नुभएको छ भने उडाउँदै गरेको अर्थात् मन्दिरमा अथवा अन्य कुनै ठाउँमा गएर मन्दिरमा विशेष गरेर पनि उडाउँदै गरेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा तपाईको कुनै भाकलतिर पनि संकेत गरेको हुनसक्छ। यदि तपाईले कुनै मन्दिरमा परेवा उडाउने भाकल गर्नुभएको छ भने त्यो भाकल पुरा गर्दाखेरि आफूलाई राम्रो हुन्छ र त्यो भाकल चाहिँ अवश्य पनि छिटोभन्दा छिटो पुरा गरेको राम्रो, किनकि धेरैजनाले भाकल गर्नुहुन्छ र भुल्नुहुन्छ। त्यही भएर यस्तो स्थितिमा पनि आफूले अलि ध्यान दिएको राम्रो र यो मध्ये तपाईको अरू कुराहरू पनि रहेको हुन्छ र विशेष गरेर पनि यस्ता सपनाहरू तपाईले देख्नुभएको छ भने अवश्य पनि तपाईलाई केही न केही संकेतको रूपमा मानिन्छ। र यदि तपाईले यस्ता सपनाहरू एक्कासी देख्नुभएको छ भने त्यो सपना तपाईको लागि फलदायी रहेको हुन्छ। र यदि तपाईले परेवा सम्बन्धित कुरामा केही पहिला चित्रहरू देखेर सुत्नुभएको छ अथवा दिनभरि मन्दिरमा बसेर परेवालाई देख्नुभएको छ भने त्यो सपना तपाईको मनोविज्ञान अन्तर्गत जानेछ, त्यसको फल मिल्ने छैन र दिनमा देखिएका सपना पनि पुरा हुँदैन।